भेटघाट कार्यक्रममा
यहाँ सुरु भएन, यहाँ सुरु भयो।
सूर्य नेपाल गल्फ टुर 2025-26 को बारेमा केही जानकारी गर्नको लागि हामीले यहाँहरूलाई निमन्त्रणा गरेका छौँ। म दीपक आचार्य, महासचिव प्रोफेसनल गल्फ सङ्घ नेपाल र मेरो बायाँतर्फ हाम्रा केन्द्रीय सदस्य श्री रमेश नगरकोटी हुनुहुन्छ। यहाँहरूलाई यस वर्ष सूर्य नेपाल गल्फ टुरले पुरस्कार राशि 80,10,000 सहित 8वटा प्रतियोगिता गर्दैछ भन्ने कुराको हामी जानकारी गराउन चाहन्छौँ। सूर्य नेपाल गल्फ टुर यो 19औँ वर्षमा प्रवेश गरेको छ। 19औँ वर्षमा प्रवेश गर्दै गर्दा पोहोर सालको 67 लाख पुरस्कार राशि यो वर्ष 80 लाखमा पुगेको छ। यसले खेलाडीहरूलाई धेरै थप ऊर्जा मिलेको भन्ने हामीले आशा गरेका छौँ। यस टुरको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपन यही जनवरी 29 तारिकदेखि गोकर्ण फरेस्ट गल्फ रिजोर्टमा हुँदैछ। यो प्रतियोगिता 4 दिनसम्म चल्नेछ। यो प्रतियोगितामा कुल पुरस्कार राशि 10,50,000 रहेको छ, जसमध्ये विजेताले 1,70,000 प्राप्त गर्दै हुनुहुन्छ, उपविजेताले 1,25,000, तेस्रो हुनेले 1 लाख, चौथो हुनेले 82,000, पाँचौँ हुनेले 72,000, त्यसै गरेर 18औँ स्थान प्राप्त गर्ने यसपालिबाट हामीले यो कट सङ्ख्या चाहिँ 21बाट 18मा झारेका छौँ र 18औँ स्थान प्राप्त गर्नेले पनि 25,000 रुपियाँ पुरस्कार पाउनुहुनेछ। पहिलो प्रतियोगितामा करिब 30देखि 35 व्यावसायिक खेलाडीहरूले एन्टर गर्ने हामीले अनुमान गरेका छौँ। एन्ट्री गर्ने समय आज बेलुकासम्म भएको हुनाले ठ्याक्कै त्यो नम्बर यहाँहरूलाई फेरि पनि हामी अर्को रिलिज मार्फत जानकारी गराउनेछौँ। यसमा देशमा रहेका शीर्ष एमेचर खेलाडीहरू पनि सहभागी हुनुहुनेछ हरेक वर्ष जस्तै। यो एमेचरहरूको लागि विश्वभरि वर्ल्ड एमेचर गोल्फ ऱ्याङ्किङमा समावेश भएको प्रतियोगिता हो। हामी सूर्य नेपाल प्रालीप्रति एकदम धन्यवाद प्रकट गर्न चाहन्छौँ। यहाँहरूलाई भर्खरै पनि मैले जाहेर गरेँ, सूर्य नेपालले गोल्फ टुर गरेको यो 19औँ वर्ष हो, लगातार भइरहेको छ। गोल्फको लिग भनौँ यो होइन, हामी हरेक वर्ष गर्न सफल छौँ र आजसम्म पनि सूर्य नेपालले साथ दिइरहनु भएकोमा सूर्य नेपाल प्रालीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस प्रतियोगितामा टप कन्टेन्डरहरू गत वर्षका नम्बर 1 खेलाडी निरज तामाङ, त्यसै गरेर डिफेन्डिङ च्याम्पियन एमेचर राहुल विश्वकर्मा, उनका साथमा अब दोस्रो स्थानमा रहेका वरीयतामा रहेका भुवन नगरकोटी, तोरण शाही, दिनेश प्रजापति, सञ्जय लामा, रवि खड्काहरूको मुख्य दावेदारी रहनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। प्रतियोगितामा त्यहाँ आएर यहाँहरूले टुर्नामेन्ट कभर गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा राख्छौँ। यस वर्षको अरू प्रतियोगिताहरूको पनि केही चर्चा गरौँ। यस वर्ष सूर्य नेपाल इस्टर्न ओपन सदा झैँ।